गिटार बोकेर क्यारलमा घुम्दैछु, खुसीको गीत गाउँदै, मेरी क्रिसमस भन्दै, छिमेकीहरूलाई ईश्वरको प्रेमलाई उत्सुकता साथ बाँड्दै। ईश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नै एउटै पुत्रलाई हाम्रो।
तेरो बुढालाई दोसा, तेरो मण्डलीलाई दोसा।
के भयो? मलाई पुरा जिउ दुखेको जस्तो भयो, थिचेको जस्तो भयो।
ओ
आया, चक्कर आएको जस्तो भयो।
बिमारीको बल
आया आया, के भयो? मेरो घरमा अहिले सहायतामा पनि कोही छैन, बुढा पनि ड्युटीबाट आएको छैन, छोराछोरी पनि कहाँ छ, छोरा पनि बाइकमा घुमिरहेको होला।
हातमा उठाई घुँडा नटेक, प्रार्थनामा नजा।
साह्रो पर्यो, क्या के भयो यस्तो? या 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 आया।
यसो सेवा सङ्गति हुँदा त जानुपर्छ नि त। तपाईँहरू त फोनमा धेरै भुलिनुहुन्छ।
ओ बहिनी, मैले धेरै गल्ती गरेको छु,
सेवा सङ्गतितिर त तपाईँ निकै हिँड्नुपर्छ नि त।
मैले पुरा गल्ती गरेँ।
पश्चाताप गर्नुहोस्, अब के गर्नुहुन्छ अब? प्रार्थना गर्नुहोस्।
अन्त मैले संसारको साथीभाइहरूलाई मैले ज्यादा साथीभाइको मन राख्नु खोजेँ हो। यता संसारमा पनि ठिकै, प्रभुमा पनि ठिकै हुन टोकोल्थेँ। अन्त मलाई के अरे एकदमै साह्रो शरीरमा बिमार आइरहेको छ। डक्टरलाई देखाउँदा पनि केही बिमारहरू पत्ता लागेन हो।
अब त्यो फोन र उयोलाई चाहिँ छोडेर तपाईँ निरन्तर चर्च जानुहोस्, सङ्गतिमा जानुहोस् अनि प्रार्थना गर्नुहोस्, फास्टिङ बस्नुहोस्।
होइन होइन, नजा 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 न,
तपाईँलाई परमेश्वरले सबै कुराबाट चङ्गाइदिनुहुन्छ।
हुन्छ, मेरो
उठिहाल्नु त अब कस्तो भयो? हामी प्रार्थना गरौँ तपाईँको लागि, हामी प्रार्थना गर्छौँ।
शक्ति
नगर्न है। ए प्रार्थना नगर्न है, प्रार्थना नगर्न भनेको है।
आया आया,
ल हामी प्रार्थना गरौँ न त ल दिदीको लागि। त्यो सबै कुरो छोडिदिनुहोस् है, संसारको कुराहरू चाहिँ अब ल संसारमा नभुलिनुहोस्।
हुन्छ।
बोल्नु थाल्यो मलाई, के बोल्नु थाल्यो मलाई।
अहिले कस्तो फिल गर्नुभयो तपाईँले?
अहिले त मलाई केले बाँधेर एकदम त्यो टन टन बाँधेको डोरी नि निकालेको जस्तै भयो, के काँडा हटेको जस्तै भयो। ओ तपाईँहरूलाई परमेश्वरले मेरो लागि प्रार्थना गर्नु पठाइदिनु भएछ, प्रभुलाई धन्यवाद। किनभने मैले यति ठुलो गल्ती गर्दा पनि प्रभुलाई मैले इन्कार गर्दा पर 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 हुँदाखेरि पनि प्रभु दिन टाढा हुँदा पनि प्रभुले मलाई प्रेम गर्नुभयो। तपाईँहरूलाई मेरो लागि प्रार्थना गर्न पठाइदिनु भयो, प्रभुलाई धन्यवाद।
विशेष गरेर यहाँहरूलाई एकदमै धन्यवाद दिन्छौँ। अनि साथै तपाईँहरू च्यानल मार्फतबाट हाम्रो एउटा यो पर्वलाई अझै उत्साह प्रदान गर्न तपाईँहरू उपस्थित भएको छ, यहाँहरूलाई नमस्कार। अनि 2025 को क्रिसमस उत्सवको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र विशेष हाम्रो गुड न्युज ब्याप्टिस्ट चर्चले निरन्तर रूपमा अहिले 28 वर्ष यो क्रिसमस उत्सव मनाएर आइराखेको छ। यो साल चाहिँ 28 इयर्स भयो हामीले यहाँ यो ठाउँमा उत्सव मनाएको। र अहिले आज हाम्रो विशेष गरेर मदर्स ग्रुपदेखि लिएर हाम्रो फादर्स ग्रुपदेखि लिएर सन्डे स्कुलको बालबालिकाहरूदेखि लिएर जवानहरूले यो उत्सवको विशेष उद्देश्यलाई राखेर उहाँहरूले एकदमै उत्साहपूर्वक यो रङ्गारङ्गी कार्यक्रमहरू प्रस्तुत गरे। अनि हामी यही भन्न चाहन्छौँ कि ख्रिस्टको आनन्द जब मानिसभित्र प्रवेश गर्छ, मानिसहरू खुसी र आनन्दमा बस्न कहिले पनि पछि हट्दैनन्। अहिले मिरिक भ्यालीमा नै जति पनि हाम्रो चर्चेसहरू छ, मोर देन 53 चर्चेसहरूले प्रत्येक चर्चमा नै यसरी हर्ष र उल्लासको साथ यो क्रिसमस पर्वलाई मनाइराखेका छन्। त्यति मात्र नभएर जति पनि हाम्रो शुभचिन्तकहरू, हाम्रो मित्रहरू छन्, जहाँ जहाँ बसेका छन्, उहाँहरू सबैले पनि प्रभु येशूलाई चाहिँ आजको उद्धारकर्ता भनेर मानेर उत्सवको साथ यो पर्वलाई मनाइराखेका छन्।